यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले अहिले केही हप्ताहरूदेखि वचन सिरिज फलो गर्दै आइरहेका छौँ, रेजुरेक्सन एन्ड our concern, पुनरुत्थान अनि हाम्रो सरोकार भन्ने शीर्षकलाई हामीले फलो गर्दै आइरहेका छौँ केही हप्ताहरूदेखि। अनि आजको वचन चाहिँ मैले विशेष गरी यूहन्ना 11 अध्यायबाट थोरै केही ब्याकग्राउन्डहरू, 11 अध्याय जसरी सुरु हुन्छ त्यहाँ चाहिँ येशूको एकदमै घनिष्ठ नजिकको परिवार है, लाजरस, मेरी र मार्था भन्ने व्यक्ति हामी सबैजनाले प्रायः जसोले चिनेकै छौँ। अनि यो परिवार चाहिँ येशू ख्रीष्टसँग एकदमै नजिकमा घनिष्ठ रूपमा है हिँड्दै गरेको, येशूसँग है कहिले येशू उनीहरूको घरमा जाने, सँगै भोज गर्ने विभिन्न कुराहरू। यो त्यही मेरी को घर हो जुन मेरी चाहिँ है एक तपाईँ हामीलाई थाहा भएको कथा, येशू ख्रीष्ट चाहिँ जब फरिसीहरूको बिचमा भोज खाँदै हुनुहुन्थ्यो अनि त्यही बेलामा चाहिँ एकजना स्त्रीले आएर चाहिँ आँसुले होइन येशूको पाउमा आँसु चुहाउँदै आफ्नो कपालले है पुछ्दै गरेर अनि त्यो अत्तर घसिदिएको स्त्रीको घर है, त्यही मेरी अथवा मरियम। अनि त्यो घरमा चाहिँ एकजना दाइ पनि थियो जसको नाम चाहिँ लाजरस। अनि बेथनी भन्ने ठाउँमा चाहिँ उहाँहरू बसोबास गर्नुहुन्थ्यो, एकदमै येशूसँग नजिकको परिवार। अनि एक दिनको घटना, लाजरस चाहिँ निकै नै साह्रै बिरामी हुन थाल्यो। अनि यति साह्रो बिरामी हुन थाल्यो कि उसको वरिपरिको मानिसहरूलाई अब थाहा हुन लाग्यो यो मान्छे चाहिँ अब झट्टै येशू आएर यो लाजरस भन्ने व्यक्तिलाई हात राखेर प्रार्थना गरिहालेन भने चाहिँ अब मर्छ भन्नेसम्म उनीहरूलाई हुन लागिसक्यो। त्यहाँ छटपट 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 भइसक्यो। अनि अन्तमा त लाजरस मरि पनि हाल्यो है। लाजरसको निधन अथवा बित्यो है, लाजरस बित्यो। अनि त्यसपछि चाहिँ त्यो घरमा चाहिँ एकदमै धेरै छटपटी सुरु हुन थाल्दछ। तपाईँले 11 अध्यायलाई जसरी तपाईँले पुरै अध्याय तपाईँले खोज्दै जानु, त्यहाँ पुरै विस्तृत रूपमा लेखेको छ। अनि त्यहाँ सबैजना रुन कराउन थाल्दछ। अनि दिदी बहिनीले है घरि मरियमले भन्छ, घरि मार्थाले भन्न थाल्दछ, यदि आज येशू यता हुनु भइदिएको हो भने त आज मेरो भाइ या मेरो दाइ लाजरस मर्ने थिएन। येशू ख्रीष्ट चाहिँ यरूशलेमतर्फ जानुभएको थियो, यरूशलेमतर्फ चेलाहरूसँग जानुभएको थियो। फेरि यरूशलेम चाहिँ बेथनी भन्ने सहरबाट त्यति टाढा पनि थिएन, जम्मा करिब करिब 3 किलोमिटरको आसपासमा। अनि त्यति नजिकको दूरीमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। वास्तवमा भन्नुपर्दा he was not too far away है when Lazarus was dead. But येशू ख्रीष्टले चाहिँ त्यो हुन दिनुभएको छ। वचनमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ येशूलाई थाहा थियो है त्यो परिस्थितिको बारेमा। अनि चेलाहरूले पनि भन्छ, विभिन्न व्यक्तिहरूले भन्छ है, येशू लाजरस मर्न लागेको छ अथवा लाजरसको यस्तो अवस्था छ, तैपनि येशूले भन्नुहुन्छ है यो चाहिँ हुन आवश्यक छ, किनकि यसबाट चाहिँ परमेश्वरको महिमा हुनेछ भन्ने कुराहरू येशूले जोड दिन थाल्नुहुन्छ। अनि त्यसपछि 17 पदमा चाहिँ जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। अनि 17 पदमा चाहिँ येशू ख्रीष्ट चाहिँ त्यो ठाउँमा बेथनी भन्ने ठाउँमा 4 दिन बितिसकेपछि मात्र आउनुहुन्छ। उहाँले चाहनुभएको भए त लाजरस बिमारी भएकै अवस्थामा पनि उहाँ आउन सक्नुहुन्थ्यो, लाजरस नमर्दा नमर्दै आउन सक्नुहुन्थ्यो, किनकि 1 घन्टा मात्र टाढा थियो नि त है। उहाँलाई त्यो सबै न्युजहरू आइसकेको थियो। तर येशूले चाहिँ 4 दिनसम्म पर्खेर बस्नु, he allowed it 4 days to pass away. अनि किन भन्दाखेरि चाहिँ यहुदी समाजमा चाहिँ कोही मान्छे मरेको जम्मा 3 दिन भएको छ भने चाहिँ त्यहाँ विश्वास चाहिँ के पनि थियो भन्दा सायद बेहोस पो भएको हो कि, सायद पुरै रूपमा मरेको छैन कि है। अनि त्यो खालको अनि त्यो खालको एउटा विश्वास पनि थियो। तर 4 दिन कोही मान्छे मरिसकेको 4 दिन भइसकेको छ भने चाहिँ त्यो चाहिँ अब मरेको जस्तो जस्तो हो कि वाला होइन, त्यो चाहिँ निश्चय नै मरिसक्यो भन्ने कुरा बताउँदछ है। अनि येशू ख्रीष्ट चाहिँ अनि 4 दिनपछि त्यहाँ आउँछ। अनि त्यो घरमा आइपुग्दाखेरि चाहिँ त्यहाँ मरियम र मार्था चाहिँ एकदम येशूको अगाडि रुन थाल्दछ। येशू यदि तपाईँ हुनु भइदिएको भए, विशेष गरी यहाँ तपाईँले देख्नुहुन्छ मेरी मरियम भन्दा पनि मार्था। अनि मार्था चाहिँ येशूलाई देख्ने बित्तिकै दौडेर येशू कहाँ जान्छ र येशूलाई भन्न थाल्दछ, Jesus, if you were here my brother would not have died. येशू तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ लाजरस मर्ने थिएन। अनि उसले मलाई, हामीले कतिचोटि मार्थाको विषयमा चाहिँ अर्को घटनालाई सम्झिन्छौँ, यही मार्था हो है। अनि यो मार्थाको विषयमा अर्को घटना पनि स्मरण गराइदिन्छु, जहाँ येशू ख्रीष्ट चाहिँ मार्था र मरियमको घरमा हुनुहुन्थ्यो।
अनि मरियम चाहिँ येशूको पाउनी र मार्था चाहिँ किचनमा व्यस्त। अनि कतिचोटि हामी त्यो घटनालाई हेर्दाखेरि चाहिँ मार्था कस्तो प्रभुमा विश्वासै नगर्ने भन्ने जस्तो, तर मलाई यो घटनालाई हेर्दा चाहिँ मार्थाको विश्वास प्रभुप्रतिको कति भयङ्कर है भन्ने कुरा चाहिँ त्यो पनि यहाँ देखिन्छ। अनि त मार्थाले रुँदै कराउँदै रुँदै है आँसु पुछ्दै येशूको अगाडि उसले आफ्नो सबै कुराहरू बयान गर्न थाल्दछ। अनि येशू तपाईँ हुँदो हो त केही यस्तो हुने थिएन। अनि तर मलाई यो पनि थाहा छ, तपाईँले पढ्न सक्नुहुन्छ पछि, तर मलाई यो पनि थाहा छ यदि तपाईँले चाहनुभयो भने तपाईँले है अहिले पनि तपाईँले बिउताउन सक्नुहुन्छ भनेर तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। If you want you can still make him rise again भनेर त्यहाँ भन्दछ। तर उसले यो भन्छ त्यो सँगसँगै है कि एक दिन चाहिँ लाजरस बिउतने नै छ पुनरुत्थानको दिनमा, he will rise on the day of the resurrection भनेर त्यसरी भन्छ। अनि त्यो खण्ड भन्ने बित्तिकै चाहिँ 25 पदमा, 24 र 25 पदलाई मैले भर्खरै सारांश गरेँ है। 24 पदमा मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यका दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशू ख्रीष्ट चेलाहरूसँग 3 वर्षदेखि येशू चाहिँ अब यो समय यो घटनाक्रम हुँदै गर्दाखेरि चाहिँ येशूको क्रुसमा जाने समय पनि नजिक नजिक आइसकेको थियो है, नजिक नजिक आइसकेको थियो। अनि त्यसको मतलब चाहिँ करिब करिब येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग 3 वर्षदेखि सँगसँगै हुनुहुन्थ्यो। अनि सँगसँगै हिँडडुल गर्ने चेलापनमा हुर्काइरहेको छ। अनि मरियम, मार्था, लाजरसहरू सँगसँगै छ। उनीहरूलाई थाहा छ येशूको विचार। अनि येशूले पुनरुत्थानको बारेमा चाहिँ एकचोटि होइन दुईचोटि होइन पटक पटक बोल्दै आइराख्नु भएको छ। अनि चेलाहरूलाई उहाँले भन्नुभएको छ, म मर्नेछु, ख्रीष्ट मर्नुपर्नेछ, मरेको 3 दिनमा फेरि जीवित भएर उठ्नेछ। यो सबै घटनाक्रमहरू उनीहरूलाई कण्ठस्थ भइसकेको छ। अनि रेजुरेक्सन भन्ने शब्द चाहिँ उनीहरूको लागि अब नयाँ चाहिँ छैन। तर त्यो समयमा चाहिँ मार्थाले जब यो भन्छ, येशूले एउटा शब्द भन्नुहुन्छ। येशूले यो समयमा चाहिँ एउटा शब्द भन्नुहुन्छ। अनि त्यो शब्द चाहिँ छ यूहन्ना 11:25। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो। अनि यो शब्दलाई एकछिन म एकछिन सोच्दै थिएँ यो शब्दलाई है। हामी पुनरुत्थान र पुनरुत्थान र हाम्रो सरोकार भन्ने यो सिरिजलाई स्मरण गर्दै गर्दा हामीले कतिचोटि यो खण्डलाई प्रयोग गर्यौँ है। येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। तर एकचोटि पज गरेर आफूलाई हेर्नुहोस् त, येशू मरिसक्नु भएको छ त यतिखेर? Had Jesus already passed away when he said this? छैन। येशूले मर्नुभन्दा आफू क्रुसमा बलिदान हुनुभन्दा अगाडि नै येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। अब म तपाईँलाई अर्को एउटा खण्ड भन्छु। येशूले संसारलाई सृष्टि गर्नुभन्दा अगाडि है, संसारमा कुनै पाप हुनुभन्दा अगाडि है, के येशू ख्रीष्ट अनन्त अनन्तदेखि नै सेभियर हुनुहुन्थ्यो कि हुनुहुन्थेन है? चङ्गाइकर्ता हुनुहुन्थ्यो कि हुनुहुन्थेन है? त्यस्तै येशू ख्रीष्ट चाहिँ है मर्नुभयो अनि 3 दिनको लागि गाडिएर तेस्रो दिनमा बौरी उठेपछि मात्र उहाँको नाउँ चाहिँ पुनरुत्थान होइन। He is resurrection from eternity to eternity. उहाँ चाहिँ पुनरुत्थान अनन्तकालदेखि अनन्तकालसम्म हुनुहुन्छ। उहाँ मरेर बौरी उठ्नु भएपछि मात्र होइन, उहाँको नाम नै पुनरुत्थान हुनुहुन्छ। येशूले दाबी गरेर भन्दै हुनुहुन्छ, my name, मेरो नाम चाहिँ पुनरुत्थान हो, म पुनरुत्थान हो है। अनि यो फ्रेजलाई तपाईँले सम्झेर बस्नुहोस् एकैछिन है। येशू मर्नु भएको छैन यतिखेर, तर मर्नुभन्दा अगाडि नै उहाँले भनिसक्नुभएछ पुनरुत्थान र जीवन म हो। अनि यो भनिसक्नेपछि अनि फेरि एकैछिनपछि मरियम चाहिँ मार्थामा चाहिँ अलिकति नयाँ आशाको किरणहरू पलाउन थाल्छ। अनि दौडेर ऊ फेरि भित्र जान्छ र गएर चाहिँ फेरि उसले चाहिँ मरियमलाई पनि येशू आउनुभएको छ, Jesus is already here, Mary come है। अनि दौडेर गएर मरियमलाई पनि लिएर आउँछ। अनि मरियम पनि छिट्टै फेरि येशूको पाउनेर गएर येशूलाई भन्न थाल्दछ, येशू, सेम शब्द मार्थाले जस्तै, येशू यदि तपाईँ हुनुहुँदो त मेरो भाइ चाहिँ मर्ने थिएन। If you were here my brother would not have died. Same phrase as Martha. अनि they cry before Jesus mourning. येशूको अगाडि उनीहरू रुन, कराउन, चिच्याउन थाल्दछ। अनि उनीहरू मात्र होइन, त्यहाँ धेरै मानिसहरू चाहिँ रुन थाल्दछ यति साह्रो है, किनकि त्यही माथि येशूको नजिकको परिवार, अब उनी है त्यहाँ येशू कति जाने भेट्ने गर्ने, अनि येशूको नजिकको परिवार। अनि यो कुराले चाहिँ यो पनि देखाउँछ येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो 100% भने 100% मानिस पनि हुनुहुन्थ्यो है। He was not only God but he was 100% man as well है।
अनि त्यसपछि यति साह्रो व्याकुल भयो येशू, उहाँले आफूले आफूलाई थाम्नै सक्नु भएन अनि येशू चाहिँ रुनुभयो। तपाईहरुमध्ये कतिजनालाई थाहा छैन भने बाइबलमा सबैभन्दा छोटो पद कति भनेर कसैले सोध्यो भने 11:35 है। येशू रुनुभयो। अनि यहाँ चाहिँ येशू चाहिँ लाजरसको चिहानको लाजरस बितेको कुरालाई हेरेपछि चाहिँ येशू चाहिँ रुनुहुँदछ अनि साह्रै व्याकुल हुनुहुन्छ। यहाँ यो घडीसम्म चाहिँ येशू चिहानको छेउमा पुगिसक्नु भएको छैन, तर त्यसपछि चाहिँ येशू चाहिँ यति साह्रो व्याकुल हुनुभयो। अनि उहाँले अगाडि भन्नुभएको थियो है, 14 पदमा मैले लगेँ तपाईँहरूलाई फेरि। तर यो सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। यस घटनादेखि चाहिँ परमेश्वरको पुत्रको महिमा होस् भनेको मतलब कसको? त्यो पुत्र येशूले आफ्नो महिमाको लागि चाहिँ है, मानिसहरूको बीचमा आफ्नो महिमा प्रकट गर्नको लागि चाहिँ यो हुन दिनुभएको भन्ने कुरा चाहिँ यहाँ देखाएको छ है। अनि कथा अगाडि बढ्दै जान्छ। अनि त्यसपछि चाहिँ येशू रुनुहुन्छ। रुनु भएपछि उहाँ चिहानतर्फ जानुहुन्छ। 38 पदमा हामी देख्छौँ साह्रै व्याकुल हुनुहुन्छ येशू। अनि साह्रै व्याकुल भएपछि येशू ख्रीष्ट चाहिँ लाजरसको चिहानको अगाडि जानुहुन्छ। अनि चिहानको अगाडि गएर त्यहाँ धेरै मानिसहरूले उहाँलाई पछ्याइरहेको छ। अनि यो घटनाक्रमलाई म सम्झिँदै थिएँ है। अनि येशूले अघि भने जस्तै है, यसले चाहिँ परमेश्वर पिताको महिमा गर्नेछ। अनि कतिचोटि मैले सोच्दै गरेँ, तपाईँ र मेरो अवस्था, तपाईँ र म पनि हिजो एक प्रकारले भन्नुपर्दा चाहिँ पापमय स्वभावमा जिरहेका थियौँ नि त है। पापमय स्वभावमा येशूमा विश्वास गर्नुभन्दा अगाडि तपाईँ र म पनि पापमय स्वभावमा जिराखेका थियौँ। अनि जी मात्र राखेका थिएनौँ, हामी त एउटा जिउँदो त देख्थ्यौँ, तर मरेको मानिस जस्तै थियौँ हामी। बप्तिस्मामा जब परमेश्वरले तपाईँ र मलाई लानुभयो नि, त्यतिखेर परमेश्वरले है, किन हामी बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ, हामी बप्तिस्मामा पानीमा हामी डुब्दै गर्दाखेरि त्यसले के जनाउँदछ त, अब म चाहिँ येशूसँगै म मरेँ हैन, म अब मरेँ, I died to myself है भन्ने कुरालाई चाहिँ त्यहाँ बताउँदछ। It is a similar symbol as we die to ourselves through baptism. अनि बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ हाम्रो पुरानो स्वभावहरू चाहिँ सबै त्यागेर हामी मरेको चिन्ह चाहिँ त्यसले जनाउँदछ। हामी पानीमा डुब्नु बित्तिकै जुरुक्क उठ्दाखेरि मर्यो त है, हामी बप्तिस्मा लिँदै गर्दा पानी रोकिने बित्तिकै मर्यो त, मरे, फिजिकली त मरेको त छैन नि, तर त्यो चाहिँ एउटा चिन्हको रूपमा परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। अनि तपाईँ र म जब जीवित थियो है, त्यो पापमय स्वभावमा जब बसिरहेको थियो, अनि त्यो पापमय स्वभावमा बसिरहेको अवस्थामा येशू ख्रीष्ट जसरी लाजरसको चिहान अगाडि जानुभयो, तपाईँ र म है, हामीलाई एफिसीको पुस्तकले भन्दछ, रोमीको पुस्तकले भन्दछ है, एफिसीको पुस्तकले त हामीलाई यो भन्दछ, हामी चाहिँ हाम्रो पापमय स्वभावमा मरिरहेको मानिस जस्तै थियो भन्ने कुरा चाहिँ एफिसीको पुस्तकले हामीलाई त्यो कुरा चाहिँ बताउँदछ। एफिसी 2:1-3 पदमा यहाँ यसरी लेखेको छ, बितेको दिनहरूमा आफ्ना पापहरू र परमेश्वर विरोधी कामहरू गर्दा तिमीहरूको आत्मिक जीवन मृत थियो। हाम्रो शरीर चाहिँ, हाम्रो जीवन चाहिँ एउटा मृत शरीर जस्तो थियो है, पापमय स्वभावले ग्रसित भएको। अनि जब हामी है बप्तिस्मा लिन्छु भन्ने निर्णय गर्यो, अनि त्यो निर्णय गर्दाखेरि चाहिँ हामीले भन्यो, म मर्न चाहन्छु, अब म होइन ख्रीष्ट मद्वारा जिउन चाहन्छु भनेर त्यो मर्ने हामीले निर्णय गर्यो। हाम्रो पापमय स्वभावलाई हामीले मार्ने निर्णय गर्यो। अनि येशूले चाहिँ त्यो हाम्रो मृत्युद्वारा चाहिँ आफ्नो महिमा लिनुहुँदछ। आमेन। त्यो मृत्युद्वारा चाहिँ जब हामीले भन्यो येशू अब म मर्न चाहन्छु तर तपाईँ जिउनुहोस् ममा भन्दा, उहाँले अघि लाजरसको मृत्युबाट उहाँको महिमा हुनेछ भने जस्तै त्यही महिमा तपाईँ र मेरो मृत्युबाट उहाँले लिनुभयो है। अनि येशू ख्रीष्ट चाहिँ त्यसरी तपाईँ र मलाई चाहिँ मर्न दिनुभयो। अनि येशू लाजरसको चिहानमा गएको जस्तै तपाईँ र म है प्रभु येशूलाई नचिन्दा नचिन्दै सायद तपाईँ र म मध्ये यहाँ कसै कसैले अहिले पनि येशूलाई राम्ररी चिनेको छैन होला। अनि येशू चाहिँ आज तपाईँ र मेरो है, हामी एउटा जिउँदो त छौँ तर मरेको अवस्थामा जस्तै जिरहेको छौँ भने आज तपाईँ र मेरो जीवनको है त्यो चिहानमा चाहिँ येशू आज आउन चाहनुहुन्छ। अनि त्यो चिहानको अगाडि आज आएर चाहिँ येशू रुँदै हुनुहुन्छ है। जसरी लाजरसको चिहानको अगाडि येशू साह्रै व्याकुल भएर उहाँ रुनुभयो, अनि त्यही भएर त यूहन्ना 3:16 भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। Jesus loved the world so much that he gave himself. Whoever believes will not perish. जसले उहाँमाथि विश्वास गर्छ त्यो मर्ने छैन, तर त्यसले चाहिँ अनन्तको जीवन पाउनेछ। अनि त्यसरी चाहिँ येशू ख्रीष्ट चाहिँ लाजरसको चिहानको अगाडि जानुभयो। अनि यहाँ है मलाई त्यसपछिको यो 39 है 39 खण्ड साह्रै मनपर्छ। अनि 39 पदमा येशूले भन्नुभयो, ढुङ्गा हटाओ। अनि त्यहाँ येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग, लाजरसको है दिदी बहिनी मार्था, मरियम र चेलाहरूसँग र त्यो अरू पनि को को आउनुभएको थियो, त्यो रुँदै थियो, त्यो सबैसँग चाहिँ चिहानतर्फ जानुभयो। अनि पक्कै पनि येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई हेर्नुभयो अनि चेलाहरूलाई हेरेर भन्नुभयो, त्यो ढुङ्गा हटाओ। अनि मलाई यो खण्ड, यो पद साह्रै मनपर्छ, ढुङ्गा हटाओ। चेलाहरूलाई येशूले चाहनुभएको भने येशू त है, अब एउटा घटना अर्को पनि सम्झाउन चाहन्छु है। त्यो यरूशलेमको मन्दिरलाई चाहिँ हैन व्यापारको घर जस्तो बनाइरहेको अवस्थामा चाहिँ येशू एक्लै गएर सबै उल्टाउने पल्टाउने। येशूमा चाहिँ सामर्थ्य पनि छ, उहाँ बलियोमा बलियो पनि हुनुहुन्छ है। उहाँले चाहेको भए एक्लै यो ढुङ्गालाई, स्यामसनलाई सामर्थ्य दिने परमेश्वर उहाँ आफै हुनुहुन्छ, उहाँले त्यो ढुङ्गा आफै हटाउन सक्नुहुन्थ्यो गएर। तर येशूले चेलाहरूलाई हेरेर भन्नुभयो, त्यो ढुङ्गालाई हटाइदियो। अनि आज म तपाईँ र मलाई एउटा घटना सम्झना गराउन चाहन्छु। तपाईँ र मैले प्रभु येशूलाई नचिनेको अवस्थामा आज है तपाईँले येशू ख्रीष्टलाई चाहिँ एक्लै आफैले जम्का भेट येशू तपाईँको अगाडि ड्याङ ड्याङ ढ्याङ गरेर प्रस्तुत भएर आउनुभयो कि तपाईँको जीवनमा चाहिँ परमेश्वरले कोही कोही व्यक्तिहरू तपाईँको जीवनमा पठाइदिनु भयो। सायद तपाईँले इन्कार गर्नुभयो होला। अस्ति दुई चार हप्ता, दुई हप्ता अगाडि हाम्रो दिदीले, सुरेशको दिदीले है आफ्नो गवाई बताउँदै हुनुहुन्छ, भाइले कति सुनायो सुनायो तर मलाई चासै लागेन होइन भन्ने त्यो गवाईहरू यसरी चाहिँ हाम्रो जीवनमा पटक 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 है सुनाउने व्यक्तिहरू प्रभुले निरन्तर रूपमा पठाइराख्नु भयो। त्यो ढुङ्गालाई तपाईँ र म त मरेको छौँ, चिहानभित्र छौँ, त्यो ढुङ्गालाई हटाउने मानिसहरू येशूले कतिचोटि पठाउनु भयो होला, एकचोटि स्मरण गर्नुहोस् त है। आएर कतिचोटि है त्यो होइन अर्को भाषामा भन्नुपर्दा इभान्जलिजम, गस्पल होइन, त्यो माटोमा चाहिँ पानी हाल्ने काम, घरि कोदालो खन्ने, घरि के गर्ने है। अनि त्यसरी चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ येशू ख्रीष्टले आफै आएर चाहिँ यो मलाई यो चित्र साह्रै मनपर्छ। Jesus could have roll away that stone himself, but he didn't. He said to his disciples, roll away the stones. है चेलाहरूलाई भन्नुभयो। अनि तपाईँ र मेरो जीवनमा कति मानिसहरू येशूले पठाउनु भयो। अनि एकचोटि सुनाउनु भयो, दुईचोटि सुनाउनु भयो। भनाइ छ सुसमाचारको क्षेत्रमा चाहिँ यदि कसैले येशूलाई विश्वास गर्ने हो भने कम्तीमा पनि कुनै पनि मानिसले कम्तीमा, युनिभर्सल ट्रुथ त होइन, तर कम्तीमा पनि लगभग लगभग 7 चोटि चाहिँ सुसमाचार सुनेको हुनुपर्छ भन्छ। अनि बल्ल सायद तपाईँले कसैलाई सुनाउँदा अझै पनि विश्वास गरेको छैन भने सायद त्यो छैटौँचोटि होला, अझै एकचोटि सुनाउनुहोस् है, होइन सुनाइराख्नुहोस् होइन। किन भन्दा त्यो ढुङ्गा चाहिँ अलि साह्रो होला, अलिकति तपाईँ एक्लैले हटाउन नसक्ने होला, दुईजना तिनजना बल गरेर। त्यही भएर येशूले पनि तिनीहरूलाई, तिनीहरू भनेको एकजना होइन है, धेरैलाई भन्नुभयो ढुङ्गा हटाओ। अनि येशूले अनि त्यसरी चाहिँ आज येशूले मानिसहरू हाम्रो जीवनबाट चिहानको ढुङ्गा हटाउन पठाउनुहुन्छ, पठाउनु भयो, पठाइराख्नु भएको छ आज पनि है। हामी कतिजना चाहिँ अहिले यो कोठामा बस्दै गर्दा, यो चर्च भवनभित्र बस्दै गर्दा हामी कतिजना त्यो चिहानभित्रै जस्तो पो छौँ कि अझै पनि है, लाजरस जस्तै त्यो मृतक अवस्थामा भित्र छौँ पो के है। अनि येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मेरो जीवनमा उहाँले बोल्दै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ येशू ख्रीष्टले फेरि पनि है त्यो चिहानको अगाडि गइसकेपछि अनि फेरि मार्थाले भन्न थाल्छ, येशू मैले अब त्यो चिहानको ढुङ्गा किन हटाउनु पर्यो होइन, ढुङ्गा हटाऊ। अनि किनकि अब त लाजरस त गनाइसक्यो होला, अब लाजरस गनाइसकेको जस्तो छ, 4 दिन त भइसक्यो। येशूले फेरि पनि 40 पदमा फेरि स्मरण गराउँछ। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। If you only believe, you will see the glory of God है। अनि त्यसपछि चाहिँ अनि येशूले त्यस चिहानतर्फ हेरेर येशूले भन्नुहुन्छ, अनि यो पनि साह्रै मनपर्छ है, तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको छु, ताकि तपाईँले मलाई पठाउनु भयो हो भने तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ है। येशू ख्रीष्टले चाहिँ चर्को स्वरले है, सायद त्यहाँ भिडमा भएको सबैले सुन्ने गरेर होला, थाहा छैन, तर चर्को स्वरले भन्नुभयो है, लाजरस बाहिर निस्किआऊ भनेर येशू ख्रीष्टले भन्नुभयो। तपाईँ र म पनि त्यो चिहानभित्र थियौँ नि त है। हामी कतिजना चिहानभित्रै छ होला, कतिजना चिहानबाट बाहिर निस्की आउनु पर्ने छ होला। अनि है त्यो लाजरस चाहिँ मुर्दा थियो, भित्र त्यो चिहानभित्र मरेको अवस्थामा थियो। अनि त्यो मरेको अवस्थामा भएको लाजरस चाहिँ है त्यहाँ पुरा मुर्दा जस्तो छ, उता सायद गनाइसकेको छ, 4 दिन भइसकेको छ, त्यो कुन थालिसकेको छ। अनि त्यो लाजरसलाई चाहिँ जब येशूले भन्नुहुन्छ लाजरस बाहिर निस्किआऊ, त्यो मुर्दा लास भएर बसिरहेको लाजरसले त्यो मृतक अवस्थामा पनि त्यो पुनरुत्थानको परमेश्वरको आवाजलाई उसले सुनेर बाहिर आउँदछ। लाजरस जीवित भए, किनकि मृत्युमा पनि तिनलाई बोलाउनु हुनेको आवाज तिनले सुने। अनि त्यो बोलाउनु हुने पुनरुत्थान र जीवन हुनुहुन्छ। तपाईँ र म पनि त्यो लाजरस जस्तै चिहानभित्र थियो, हामी पनि मरेको अवस्थामा थियो है। अघि भनिसके, त्यो वचन खण्ड पढिसके, एफिससको पुस्तक 2 भन्यो हामी पापमै स्वभावमा एउटा मरेको मृतक जस्तो थियो। अनि त्यो मृतक अवस्थामा चाहिँ त्यो मृतक कहाँ बस्छ? चिहानभित्र है। चाहे त्यो चिहान विभिन्न किसिमको चित्र जस्तो देखिन्छ होला, मरेको मानिस जस्तो चिहानभित्र थियो। अनि त्यही पुनरुत्थान भनेर चिनिने व्यक्ति जो येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यो येशूले पुनरुत्थानको परमेश्वरले तपाईँ र मलाई भन्नुभयो है, प्रशंसा निस्केर आओ है। अनि येशूले यसरी एक एकलाई हेरेर भन्नुभयो तपाईँ र मलाई, निस्किआऊ त्यो चिहानबाट। अनि येशूले त्यो दिन लाजरसलाई भन्नुभयो, लाजरस त्यो चिहानबाट निस्केर आइज। अनि लाजरस चाहिँ निस्केर बाहिर त्यो चिहानबाट आयो। कस्तो अचम्मको कुरा, मृतक छ तर त्यो पुनरुत्थान, त्यो येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो। त्यो 25 पदलाई अब स्मरण गर्नुहोस् फेरि पनि। अनि त्यो पुनरुत्थान र जीवन यस्तो अचम्मको कुरा छ। त्यो पुनरुत्थान भन्ने शब्द चाहिँ यति शक्तिशाली छ, मृतकले पनि त्यो पुनरुत्थानको आवाजलाई सुन्न सक्दछ। आमेन। कुनै पनि मृत्यु जस्तो सुकै अन्धकारमय घाटीमा बसेको जेसुकैले पनि, ढुङ्गा र माटो किन नहोस्, जेसुकै होस्, मरेको दसौँ हजार वर्ष किन नहोस्, सबैले त्यो पुनरुत्थानले बोलाएपछि त्यो चिहानबाट उसले सुन्छै सुन्छ। यदि तपाईँले कसैको निम्ति तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, 10 वर्ष भइसक्यो होला, यो त चिहानको चिहान, अब फिजिकल चिहान त होइन, तर यो व्यक्ति कहिले बाँच्छ होला प्रभु भनेर प्रार्थना गर्नु भइराखेको छ भने तपाईँको प्रार्थनामा यो पनि थपिदिनुहोस्, हे पुनरुत्थानको परमेश्वर, तपाईँ त्यो व्यक्तिलाई पुनरुत्थानको आवाज दिनुहोस्। किनकि चिहानभित्र पनि मृतकले पनि त्यो पुनरुत्थानको परमेश्वरको आवाजलाई अवश्य सुन्दछ। अनि त्यो पुनरुत्थानको आवाज चाहिँ है लाजरसले त्यो दिन सुन्यो, जसले भन्नुभयो पुनरुत्थान र जीवन म हो। अनि त्यो आवाजलाई सुनेपछि लाजरस चाहिँ है बाहिर निस्केर आयो। अनि यो घटना है मलाई साह्रै मनपर्छ फेरि। अनि यहाँ निस्केर त आयो है, अनि कस्तो मजा है, येशू अनि चेलाहरू सबैजनाले अनि लाजरस निस्केर आइरहेको देखिरहनु भएको छ। अनि त्यहाँ एउटा समस्या फेरि म देख्दछु, लाजरस त्यो मृतक अवस्थाबाट निस्केर त आयो, तर एउटा समस्या, अब बाइबलले भन्दछ उसको शरीरमा चाहिँ त्यो चिहानको कपडाले बेरिएको थियो अरे है। He was clothed with the grave cloth, नेपालीमा कात्रो भनिन्छ नि है।
अनि त्यो कात्रोले चाहिँ बेरिएर पुरै अब सबै ढाकेर कहाँ जाने कहाँ जाने, अब पट्टीले बाँधेको छ, कहाँ लड्ने हो के हो। अब त्यो आवाजलाई त पक्कै मृत अवस्थामा पनि सुनेर त बाहिर त निस्केर त आयो, तर अब कसरी हिँड्ने, के गर्ने गर्ने, किनकि कात्रोले बेरिएको अवस्था छ है। अब राम्रोसँग स्वतन्त्र भएर हिँड्ने अवस्थै छैन, किनकि पुरै पूर्ण रूपमा बाँधिएको छ हैन। अब कसरी अगाडि बढ्ने? अनि त्यसपछि एउटा प्रश्न छ, त्यो कात्रोले बेरेर आएको अवस्थामा लाजरस त त्यो बेरिएकै अवस्थामा भए पनि बाहिर त आयो, तर तपाईँ र मलाई प्रश्न, के आज हामी पुनरुत्थान भनेर चिनिनेको आवाजलाई सुन्दैछौ है? आज पनि एक दिन त सुन्यौ, त्यो एउटा मोमेन्टमा त हामीले सुन्यौ, चिहानभित्र थियो, डेभिड उठ भन्यो, जुरुक्क आँखा त खोल्यो, जीवन त पाएँ मैले, तर है यसो उठ्न त उठ्यो, फेरि निदाए, फेरि निदाए, प्रभु थका लाग्यो सुत्छु, अब 4 दिन भइसक्यो चिहानमा बसेको, अब एकछिन चिहानभित्रै सुत्नु पर्यो भनेर त्यो कात्रोमै निदाइरहेको जस्तो। हामी फेरि अब जीवित त जीवितै छ नि होइन, अब त मृत्यु त मात्र छैन, पुनरुत्थान त भयो होइन, जिउँदो त भयो, तर अब होइन, अथवा के हामी पुनरुत्थान चाहिँ भएको तर सुतिरहेको अवस्थामा छ? जिउँदो त छौ, we are alive in Christ, but are we sleeping or are we asleep है in that tomb still? त्यो चिहानभित्रै निदाइरहेको जीवन जस्तो छ कि हाम्रो है? अनि यदि त्यस्तै छ भने चाहिँ विचार गर। अनि त्यसपछि है अघिको चित्र हैन, कात्रोले बेरिएर लाजरस बाहिर आयो। अनि त्यसपछि येशूले भन्नुहुन्छ, फेरि येशू गएर लाजरस यति साह्रो आफूले प्रेम गर्ने लाजरसलाई त गएर झ्याप कात्रो पनि नफुकालिकन येशू ख्रीष्टले चाहिँ गएर हैन झ्याप अँगालो हाल्नु सक्नुहुन्थ्यो गएर, तर येशूले फेरि पनि त्यो गर्नु भएन। येशूले गएर ओ लाजरस जीवित भएर आयो भनेर हैन च्याप अँगालो हालेर त्यो गरेको छैन है। त्यसपछि यहाँ 43 पद, अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआयो। त्यो मृत मानिस त्यसको हात खुट्टा पत्तीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्केर आयो। अनि त्यसपछि येशूले तिनीहरूलाई भन्नुभयो, यो तिनीहरू भन्ने शब्दलाई सुन्नुहोस् है, येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ है। अनि पट्टीले बाँधिएकै अवस्थामा लाजरस चाहिँ बाहिर निस्केर आयो। अनि येशूले चाहिँ फेरि पनि त्यो चेलाहरूलाई, फेरि पनि तिनीहरूलाई हेरेर भन्नुभयो, त्यसको त्यो कात्रोलाई, त्यसको त्यो चिहानको कपडालाई खोलिदेऊ र त्यसलाई स्वतन्त्र भएर जान देऊ। अनि जिजस कल्स है, येशूले आज हाम्रो जीवनमा चाहिँ है हामीलाई बप्तिस्मा मात्र दिएर होइन, हामी हिजो पापमय स्वभावमा थियो अनि आजदेखि म येशूलाई विश्वास गर्छु, बप्तिस्मा लिन्छु भनेर हामी पानीको बप्तिस्मा लिएर मात्र पुग्यो त? पुगेन। आज तपाईँ र मलाई त्यसपछि चाहिँ चेलापनमा हिँड्नको लागि आवश्यक छ। अनि त्यो चेलापनमा हिँड्नको लागि चाहिँ आज तपाईँ र मेरो लागि के येशू ख्रीष्ट आफै आउनुहुन्छ त तपाईँ र मलाई चेलापनमा डोर्याउनको लागि? अवश्य होइन। येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा चाहिँ आज मण्डलीका अगुवाहरू है, तपाईँ र मलाई सहकर्मीहरू, तपाईँ र मलाई मित्रहरू, अनि अब हाम्रो चर्चमा स्मल ग्रुप झुन्डका अगुवाहरू, यस्ता यस्ता, अनि बाइबल कलेजका टिचर्सहरू, प्रिन्सिपल्सहरू, अनि यस्तै विभिन्न किसिमको वातावरणहरू प्रभुले सृजना गर्नुहुन्छ, जुन कुराद्वारा चाहिँ तपाईँ र मेरो जीवनको चाहिँ त्यो हरेक पट्टी चाहिँ खोलिँदै तपाईँ र म चेलापनमा हिँड्न सकोस् भनेर। आमेन। अनि त्यसको लागि चाहिँ तपाईँ र म अब जीवित मात्र भएर पुग्दैन, त्यो चिहानको त्यो खाडलबाट निस्केर बाहिर मात्र आएर पुग्दैन, कात्रो पनि फुकालिन आवश्यक छ। अनि येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मेरो जीवनबाट चाहिँ त्यो सबै हर किसिमको हरेक कुरालाई चाहिँ उहाँले फुत्काइदिन चाहनुहुन्छ। येशूले है हामीलाई बचाउने मात्र होइन, तर उहाँले हामीलाई नयाँ स्वतन्त्र, नयाँ रूपमा स्वतन्त्र बनाउन चाहनुहुन्छ, पूर्ण रूपमा नयाँ जीवन। येशूले भन्नुभएको छ, म त आएको छु जीवन दिन, प्रशस्तताको जीवन। I come to give you life, not just life but a abundant life है।
है, त्यो पूर्णताको जीवन अनि स्वतन्त्रतामा हिँड्न त्यो पुनरुत्थानको परमेश्वरले आज तपाईँ र मलाई हैन जीवित मात्र येशूमा पार्नु भएन, तर उहाँले तपाईँ र मलाई पूर्ण रूपमा स्वतन्त्र भएर तपाईँ र मेरो जीवनमा चाहिँ येशूले अरूहरूलाई चलाउन चाहनुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला, मसँग त परमेश्वर छ, मेरो साथमा येशू हुनुहुन्छ, मेरो साथमा पवित्र आत्मा, येशू पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, मलाई कोही पनि चाहिँदैन, म ठिक छु। यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने यहाँ अगाडिबाट म भन्न चाहन्छु, तपाईँ झुटमाथि झुटमाथि झुटमा जिराख्नु भएको छ है। तर यदि आज हामीलाई चाहिँ हैन, म एक्लो होइन, तर मलाई आज मण्डलीको आवश्यक छ, मलाई आज सँगसँगै हेरिदिने व्यक्तिहरूको आवश्यक छ भने तपाईँ र म सही बाटोमा, सही मार्गमा छ है। हामी चाहिँ एक्लो हिँड्नको लागि होइन, परमेश्वरले त्यो मानिसहरूको सहायतामा अगाडि बढ्नको निम्ति उहाँले बोलाउनु भएको छ। अनि त्यति मात्र होइन, स्वतन्त्र गर्नु मात्र भएन उहाँले, तर तपाईँ र मलाई अब स्वतन्त्रताबाट चाहिँ, त्यो ठाउँबाट चाहिँ अरूलाई पनि स्वतन्त्रताको बाटोमा डोर्याउनको लागि उहाँले बोलाउनुहुन्छ र उहाँले भन्नुहुन्छ प्रेरित 1:8 तर पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ। यो चाहिँ अब येशू क्रिस्ट जब जीवित भएर उठ्नुभयो, उहाँ क्रुसमा जानुभयो, उहाँ है तेस्रो दिनपछि बौरी उठ्नुभयो अनि स्वर्गमा परमेश्वरको घरमा जानुभन्दा अगाडि येशूले भन्नुभयो, तर पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू मानिसहरूको बीचमा मेरो गवाही हुनेछौ। पहिले तिमीहरू यरूशलेमका मानिसहरूको निम्ति गवाही हुनेछौ, तब तिमीहरू यहुदियामा, सामरिया र संसारको पल्लो छेउसम्म गवाही हुनेछौ। येशू ख्रीष्टले तपाईँ र मलाई जीवित मात्र हुनु होइन, तपाईँ र म मात्र स्वतन्त्रतालाई महसुस गरेर त्यो स्वतन्त्रतामा हिँड्न होइन, तर उहाँले तपाईँ र मलाई अब चाहिँ पृथ्वीको पल्लो छेउसम्म चाहिँ गवाही र साक्षी भएर जिउनको निम्ति बोलाउनुहुन्छ। अनि पहिलो पत्रुस 2:9 है येशूले त्यहाँ पनि फेरि भन्नुहुन्छ, तिमीहरू चाहिँ अब राजदूतहरू हो, तिमीहरूलाई मैले चुनेको छु, तिमीहरू चाहिँ मेरो प्रिय भनेर येशूले भन्नुभएको छ। अनि त्यहाँ येशूले पछिल्लो भागमा भन्नुहुन्छ पहिलो पत्रुस 2:9 मैले तिमीहरूलाई अन्धकारबाट निकालेर उज्यालो ज्योतिमा ल्याएको छु। किन थाहा छ? ताकि तपाईँ र म अब फेरि येशू, अब चाहिँ हिजो तपाईँ र मलाई येशूले आएर त्यो अन्धकारबाट निकालेर ज्योतिमा ल्याउनु भयो, अब चाहिँ येशू तपाईँ र म सँगै हिँडेर फेरि पनि त्यो अन्धकारमा गएर अरूहरूलाई बटुलेर त्यो उज्यालोमा तपाईँ र मेरो जीवनलाई त्यसरी प्रयोग गर्न चाहनुहुन्छ। पुनरुत्थानको सरोकार आज हाम्रो जीवनमा यो हो कि हामी साक्षीको जीवन जिउँछौँ जसले पुनरुत्थानको प्रभुलाई महिमा दिँदछ। पुनरुत्थानको अनुभव गर्नको लागि चाहिँ एउटा अचम्मको कुरा छ है। यदि तपाईँ र म कुनै व्यक्तिले पुनरुत्थान हामीले त गरेर आइसकेका छौँ, सायद कतिजनाले गर्नु बाँकी छ होला अझै। संसारमा अरबौँ मानिसहरू छन् जसले यो है येशूसँगै हैन, येशूको खातिर आफ्नो पुरानो स्वभावलाई मारेर नयाँ भएर त्यो पुनरुत्थान हैन महसुस गर्नुपर्ने मानिसहरू संसारमा अरबौँको सङ्ख्यामा छ अझै पनि। तपाईँलाई थाहा छ है? तिनीहरूको निम्ति कसले प्रार्थना गर्ने, तिनीहरूको निम्ति कसले अन्तर्विन्ती गर्ने, को जाने तिनीहरूको निम्ति है? अनि छैटौँ पोइन्टमा यहाँ लेखेको छु मैले, पुनरुत्थानको अनुभव गर्नको लागि पहिले चाहिँ मर्नुपर्छ, आफ्नो अधिकार त्याग्नुपर्छ, आफ्नो सपनाहरूलाई त्याग्नुपर्छ। In order to experience resurrection, one must first die है। नमरिकन पुनरुत्थान नै हुँदैन हैन, नमरिकन त त्यसै जिउँदो छ नि त है। पहिला पुनरुत्थान हुनको लागि चाहिँ पहिला मर्नुपर्छ, अनि मरेपछि मात्र जब पुनरुत्थानको परमेश्वर पुनरुत्थान भनेर चिनिने त्यो येशूको आवाज जब त्यहाँ आउँछ नि मृतक अवस्थामा, तब मात्र जीवित भएर आउँछ। तर त्यसको लागि चाहिँ पहिला मर्नु आवश्यक छ, आफ्नो अधिकारहरूलाई त्याग्नु आवश्यक छ हैन। हामी हाम्रो अधिकार भनेर कति लड्न मन लाग्छ हैन, तर कहिले कतिचोटि चाहिँ प्रभुले हामीलाई गिभ अप your rights भन्नुहुन्छ, lay down your rights, give up your rights हैन। हामी त अचम्मको बोलाहटमा पो प्रभुले बोलाउनु भएको छ। Lay down your dreams so my dreams can be fulfilled. तिम्रो सपनाहरूलाई छोडिदेऊ ताकि मेरो सपनाहरू पुरा हुन सकोस्। यसको मतलब यो होइन कि प्रभुले तपाईँको मनको कुरालाई मतलबै गर्नुहुन्न भनेको चाहिँ होइन। म पोइन्ट लिएर आउँदैछु यता एउटा है, एउटा चित्र म देखाउन चाहन्छु। यो थोरै मैले आज थोरै एउटा स्टोरी भन्छु म छोटकरीमा। यो जहाज परमेश्वरले युथ विथ अ मिसन वाइवामलाई चाहिँ परमेश्वरले एउटा सपना दिनुभएको थियो। 1964मा चाहिँ परमेश्वरले आजभन्दा त्यो भनेको लगभग 60 वर्ष अगाडि एउटा सपना दिनुभएको थियो, जहाजको मिनिस्ट्री, जहाजको सेवकाई। अनि त्यो दर्शन चाहिँ 1964देखि बोकेको थियो, लामो समयदेखि अनि बोकेको सपना थियो। अनि 1973मा चाहिँ परमेश्वरले चाहिँ होइन वाइवामलाई चाहिँ देखाउनु भयो, यो माउरी भन्ने सिप चाहिँ देखाउनु भयो, न्युजिल्यान्डको कोस्टमा थियो। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले सिप देखाउनु मात्र भएन, यो सिप किन्नको लागि चाहिँ करोडौँ रुपियाँ चाहिने थियो, करोडौँ करोडौँ रुपियाँ। अनि परमेश्वरले अचम्म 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 तरिकाले त्यो सिपको लागि चाहिने सबै पैसा पनि परमेश्वरले जुटाउनु भयो, अनि जुटाउनु पनि भयो। अनि एक दिनको कुरा होइन, यहाँ वाइवामको लिडर्सहरू 1973मा चाहिँ विश्वव्यापी रूपमा एकदमै खुसी, आनन्द, हर्ष मनाइराख्नु भएको थियो है। लामो समयदेखिको सपना अब परमेश्वरले हामीलाई बल्ल बल्ल दिनुभयो भनेर खुसियाली मनाइराख्नु भएको थियो। अनि एक दिनको कुरा है, हाम्रो वाइवामको फाउन्डर लोरेन कनिङहाम एक दिन कोरियाबाट चाहिँ उता जाँदै हुनुहुन्थ्यो, जापानको ओसाका भन्ने ठाउँमा जाँदै हुनुहुन्थ्यो, जहाँ चाहिँ 200 भन्दा बढी वाइवामको लिडर्सहरू भेला हुँदै थियो। अनि त्यो मिटिङमा जाँदै गर्दाखेरि परमेश्वरले उहाँलाई देखाउनु भयो, परमेश्वर बोल्नुभयो, अनि परमेश्वरले एउटा दर्शन देखाउनु भयो। अनि यो कतिचोटि हाम्रो जीवनमा लागू भइरहेको हुनसक्छ, त्यही भएर म यो कथा भन्दैछु है। अनि यस्तो दर्शन देखाउनु भयो परमेश्वरले कि वाइवामको अगुवाहरू चाहिँ त्यो 1973को अवस्थामा सबैजना चाहिँ यति खुसी, यति रमाहट होइन, 1964देखिको त्यो सपना अब पुरा हुन लाग्यो भनेर उनीहरू रमाहट गरिरहेको छ सिपाही भनेर। अनि सबैजना नाच्दै, उफ्रिँदै, कराउँदै। अनि त्यो दर्शनमा चाहिँ उसले देख्यो, एका कुनामा चाहिँ एकजना व्यक्ति चाहिँ घोप्टो परेर बसेको थियो। अनि त्यो सबै 200 भन्दा बेसी अगुवाहरू चाहिँ उफ्रिँदै कराउँदै त्यो जहाजलाई हेर्दै, अनि कुनामा एकजना व्यक्ति रुएर बसिरहेको थियो। अनि त्यो रुइरहेको व्यक्ति चाहिँ यसो दर्शनमा को रहेछ भनेर हेर्दा त येशू ख्रीष्ट पो हुनुहुँदो रहेछ। अनि सबैजना वाइवामको अगुवाहरूले चाहिँ होइन बल्ल बल्ल पाउन लागेको सिपलाई चाहिँ यति ठुलो बनाएर चाहिँ येशू ख्रीष्टलाई चाहिँ कुनामा राखेछ। अनि त्यो दर्शनले चाहिँ अनि है यति साह्रो व्याकुल बनायो वाइवामको अगुवाहरूलाई। अनि उहाँहरूले चाहिँ यस्तै भेलामा चाहिँ अनि 200 भन्दा बेसी अगुवाहरू भेला भएर बसेको अवस्थामा चाहिँ उहाँहरूले यो सपना, यो दर्शनलाई त्यहाँ व्यक्त गर्नुभयो। अनि सबैजनाले 7 दिनसम्म प्रार्थना गर्दै, रुँदै कराउँदै, अनि उहाँहरूले अन्तमा चाहिँ यो महसुस गर्नुभयो, गिभ अप the सिप। यो सिपलाई चाहिँ अब हामी छोडिदिउँ। प्रभुले पैसा पनि जुटाइसक्नु भएको थियो, सिप हार्बरमा आइसकेको थियो। अनि त्यो अवस्थामा परमेश्वरलाई चाहिँ उनीहरूले उच्च पारेर त्यो सिपलाई चाहिँ है उनीहरूले पछि गएर ओएम, ओपरेसन मोबिलाइजेसन भन्ने संस्थालाई त्यहाँ दिनुभयो। अनि त्यसपछि उहाँहरूले महसुस गर्नुभयो, give up the dream for ship. सिपको अब यो सपनालाई चाहिँ छोडिदियो। अनि they forgot, moved on ahead. अनि धेरै व्यक्तिहरूले आलोचना पनि गर्नुभयो, हेडलाइन्स न्युज अमेरिकामा, न्युजिल्यान्डमा, संसारको विभिन्न ठाउँमा वाइवामको बेइज्जत पनि भयो। त्यो अवस्थामा बिर्सेर गयो। अनि समय बित्दै जाँदाखेरि चाहिँ अनि केही समयपछि 1978मा परमेश्वरले फेरि पनि एउटा प्रार्थना भेलामा 1978मा परमेश्वरले एकजना व्यक्तिद्वारा फेरि बोल्नुभयो। अनि अचम्म रीतिले परमेश्वरले वाइवामलाई नयाँ सिप परमेश्वरले अचम्म गरेर दिनुभयो। अनि त्यो सिपको नाम चाहिँ उनीहरूले आनास्टासियस भनेर राख्यो। यसको अर्थ चाहिँ ग्रिक भाषामा रेजुरेक्सन है, पुनरुत्थान ग्रिक भाषामा। अनि त्यसपछि जब परमेश्वरले त्यो सिप फेरि दिनुभयो 1978मा, दिनु मात्र भएन, यसपछि धेरै सिपहरू परमेश्वरले थपिँदै जानुभयो। अनि जब परमेश्वरले तपाईँ र मलाई सपना दिनुहुन्छ, कतिचोटि तपाईँ र मैले त्यसलाई त्यागी पनि दिनुपर्ने हुन्छ। तर जब तपाईँ र म आज्ञाकारी भएर त्याग्छौँ र जब परमेश्वरले नै उहाँको समयमा पुनरुत्थान गर्नुहुन्छ नि, अचम्म संसार चकित हुने गरेर उहाँले दिनुहुन्छ। आमेन। कहिलेकाहीँ त्याग्न पनि सिकिदिउँ। हामी मर्नुपर्छ पहिला। अनि जब हामी मर्छौँ, जब परमेश्वरले बिउताउनुहुन्छ, पुनरुत्थानको परमेश्वरले, उहाँले ठुलो महिमाको साथ उहाँले गर्नुहुन्छ।
यदि हाम्रो जीवन, अधिकार र सपनाहरू येशूलाई सबै कुराको, तपाईँको व्यक्तिगत जीवनको मात्र होइन, के येशू चाहिँ तपाईँको जीवनको मात्र, एउटा शरीरको मात्र परमेश्वर हो कि येशू ख्रीष्ट चाहिँ, तपाईँलाई म प्रश्न, तपाईँको ब्याङ्क ब्यालेन्सको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको घरको जग्गाको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? आज येशूले त्यो अननियस र सफिरालाई भने जस्तै तिमीसँग भएको सबै कुरा बेच र देऊ र मलाई पछ्याउ भन्यो भने तपाईँ र मेरो मनमा के आइपर्छ? सबै कुराको परमेश्वर येशू, त्यो पुनरुत्थानको परमेश्वर के तपाईँ र मेरो सब थोकको परमेश्वर हुनुहुन्छ है? येशूलाई सबै कुराको प्रभु बनाउनको लागि त्याग्न तयार छौँ भने तब प्रभु जो विश्वासयोग्य हुनुहुन्छ, हामीले उहाँको मार्गमा त्यागेको वा बलिदान दिएका कुराहरू पुनरुत्थान गर्नु पनि उहाँले नै हुन्छ। आमेन। अब मैले अर्को एउटा खण्ड जोडेँ यता। तर यदि परमेश्वरले पुनरुत्थान गर्नुभयो, परमेश्वरले त्याग त भन्नुभयो, हाम्रो वाइबमको कथामा परमेश्वरले त्याग त भन्नुभयो, त्याग्यो पनि अगुवाहरूले, परमेश्वरले 5-6 वर्षपछि फेरि पुनरुत्थान गरिदिनु त भयो होइन, आशिष त दिनुभयो। तर यदि परमेश्वरले पुनरुत्थान गर्नु भएन भने चाहिँ के? अब तपाईँ र म आफ्नो जीवन देखेर हरेस खाएर जाने? तपाईँ र मेरो त्यो पुनरुत्थानको परमेश्वरलाई यदि उहाँले पुनरुत्थान गर्नु भएन भने तापनि आराधना चाहिँ यस्तो होस्, शद्रक, मेशक, अबेदनगोको जस्तो त्यो आगोको भट्टीमा फालिन जाँदै गर्दाखेरि परमेश्वरले, मेरो परमेश्वरले मलाई, हामीलाई बचाउनु भयो भने पनि हामी उहाँकै आराधना गर्नेछु, बचाउनु भएन भने पनि उहाँकै आराधना गर्नेछु। र हबाकुकले भने जस्तै चाहे अङ्गुरको बोटमा अङ्गुर फलोस् या नफलोस् होइन, चाहे है दाखको बोटमा होइन, चाहे फुलमा फुल फुलोस् या नफुलोस्, म के गर्नेछु त? परम प्रभुमै सधैँ आनन्द गर्नेछु। अनि अन्तिम पुनरुत्थान हाम्रो निम्ति एउटा नयाँ आशाको किरण हो है। पुनरुत्थानले चाहिँ तपाईँ र मेरो जीवनमा नयाँ आशा ल्याउँदछ। आज धेरै मानिसहरू पुनरुत्थानको लागि पर्खिरहेको छ, त्यसको लागि उनीहरू पहिला मर्नु आवश्यक छ है। तपाईँ र मैले गर्ने मार्नु त होइन, तर होइन उनीहरूले होइन येशूको त्यो वचनलाई, सुसमाचारलाई ढुङ्गा हटाउने मानिसहरूलाई उनीहरूले निमन्त्रणा गरेर त्यो येशूको पुनरुत्थानको येशूले होइन डेभिड उठ भनेर त्यो आवाज सुन्न उसले आवश्यक छ। अनि त्यसपछि कात्रो फुकालिदिनेहरू, अनि त्यो मात्र होइन, तपाईँ र मलाई उहाँले अरूलाई बचाउनको लागि, अरूको जीवनमा आशिषको कारण बन्नको निम्ति बोलाउनु भएको छ। त्यसको लागि मात्र होइन, अनन्त जीवन मात्र होइन। येशूले अनन्त जीवनको लागि मात्र तपाईँ र मलाई बोलाउनु भएन। येशूले यो संसारमा जिउँदै गर्दै गर्दाखेरि पनि पुनरुत्थानको जीवन तपाईँ र मेरो जीवनबाट प्रकट हुने शैलीमा जिउन बोलाउनु भएको छ। आमेन। चाहे तपाईँ र मेरो सपनाहरू त्याग्नु परोस्, चाहे तपाईँ र मेरो राइट्सहरू होइन त्याग्नु परोस्, जेसुकै परोस्, त्यसले परमेश्वरको महिमा हुन्छ भने महिमा भएको होस्। किनकि पुनरुत्थानको निम्ति है, पुनरुत्थानको परमेश्वरले तपाईँ र मेरो जीवनमा पुनरुत्थान होइन छोडिदेऊ भन्दा उहाँले पुनरुत्थान गर्नु भएन भने तापनि उहाँकै महिमा हुनेछ। आमेन।